दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। यतिखेर म भारतको राजधानी दिल्लीदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। मेरो माझमा हुनुहुन्छ हाम्रो स्वाभिमान ट्रस्टकी महासचिव अनिता छेत्री दिदी हुनुहुन्छ। विशेष गरी हाम्रो स्वाभिमान ट्रस्ट भारत प्रवासमा आम नेपालीहरू, त्यसमा पनि जो नेपाली भाषी गोर्खालीहरूलाई समेटेर जुन कार्यक्रम गर्दै आइरहेको एउटा अग्रणी स्थानमा रहेको संस्था हो, जसले करिब 1.5 दशकभन्दा लामो समयदेखि भारत प्रवासमा विश्वकै सबैभन्दा ठुलो हरितालिका तिज महोत्सवदेखि लिएर अन्य प्रोग्रामहरू आयोजन गर्दै आएको छ। त्यसको बारेमा यो 2025 को कार्यक्रम उहाँहरूले आयोजन गर्नुभएको छ। 26 अगस्त 2025 का दिन तालकटोरा स्टेडियममा उहाँहरूको कार्यक्रम आयोजन हुँदैछ। त्यसको बारेमा हामी छोटो जानकारीको लागि उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई डिसी नेपालमा।
धेरै धेरै धन्यवाद सुभाषजी, एकदमै आरामै छु।
आरामै हुनुहुन्छ? कार्य व्यस्तता हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामी थोरै समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
विशेष गरी हाम्रो स्वाभिमान ट्रस्ट भनेर भारत प्रवासमा नचिन्नेहरू सायद कमै होलान्।
हजुर।
त्यसको नेतृत्व गर्नुभएको छ, महासचिव हुनुहुन्छ।
हजुर हजुर हजुर,
विशेष त अब संस्था अग्रस्थानमा काम गरिरहेको छ, थोरै चाहिँ संस्थाको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि थोरै चाहिँ?
स्योर। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। डिसी नेपाललाई मैले चाहिँ एकदम आन्तरिक हृदयदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि एकदम राम्रो काम गरिरहनु भएको छ र जसरी हजुरहरूले पनि एउटा आफ्नो भाषा साहित्यलाई चाहिँ पुरा विश्वमा पुर्याउनु भएको छ आफ्नो भाषाको माध्यमले, होइन, त्यसरी नै 2013 देखि हाम्रो स्वाभिमान ट्रस्टले एउटा स्वाभिमानको भावना जागृत गर्नका लागि विश्वव्यापी भएर हामी काम गरिरहेको छौँ। अब यसको पछाडि चाहिँ कार्य कसरी गरिरहेको छौँ भनेपछि भारत देशमा चाहिँ अब विभिन्न समुदायहरू छ, होइन, त्यसमध्ये चाहिँ हाम्रो नेपाली समुदाय, होइन, हाम्रो नेपाली समुदाय यहाँ भारतभित्र कति मात्रामा हुनुहुन्छ, होइन, अब त्यो डेफिनेटली मैले अहिले त्यसरी बताउन सक्दैन, तर फेरि पनि मलाई लाग्छ कि धेरै छन् हाम्रो नेपालीहरू भारतको भूमिमा।
हजुर,
तर उहाँहरू भारतीय एउटा चाहिँ सभ्यतामा चाहिँ उनीहरू चाहिँ परिणत हुन गइरहेको अवस्था हामीहरूले देखिरहेको छौँ, होइन। त हामीले चाहिँ आफ्नो भाषा आफ्नो संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्नु त? त्यो जगेर्ना गर्नको निम्ति हामीले एउटा आफ्नो हिन्दू नारीहरूको महान पर्व, हामीले त्यो पर्व पनि यस्तो पर्व चुनेका छौँ जो हाम्रो पौराणिक कालदेखि चलिआएको, त्यसलाई चाहिँ अगाडि हाम्रो भावी पिँढीहरूलाई पनि गर्व, एउटा स्वाभिमान जगाउने भन्ने कुरोलाई चाहिँ अगाडि लिएर हामीले चाहिँ काम गरिरहेको छौँ। त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हरितालिका जुन हाम्रो जो तिजको जुन पर्व छ त्यसलाई हामीले मनाइरहेको छौँ।
तिज। हजुर हजुर
त्यसमा पनि अब कस्तो भन्छु मैले कि आफ्नो वेशभूषा, आफ्नो परिधान, आफ्नो चाहिँ ज्वेलरीहरू हाम्रो जुन हुन्छ नि पारम्परिक वेशभूषालाई चाहिँ सबैको सामु पुऱ्याउँ, होइन। हाम्रो पौराणिक कालदेखि नै जो गीतहरू छन् त्यसलाई पनि मौलिकतालाई चाहिँ हामी अगाडि बढाउँ भन्ने भावनाले लिएर हामीले चाहिँ काम गरिरहेका छौँ र हामी कहीँ कहीँ सफल पनि भएका छौँ, किनकि पुरा विश्वमा हाम्रो चाहिँ यो कार्यक्रम सबैले हेर्छन्, हामीलाई चाहिँ यति खुसी लाग्छ, खुसीको अनुभूति हुन्छ।
हजुर। अब थोरै चाहिँ यो जुन 26 अगस्त 2025 का दिन तिज कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ तालकटोरा स्टेडियममा, त्यसको बारेमा पनि थोरै हाम्रा आम दर्शकहरू जो चाहिँ विशेष गरी भारत प्रवासको दिल्ली एनसिआरमा हुनुहुन्छ, जसले चाहिँ कार्यक्रम एटेन्ड गर्न चाहनुहुन्छ, उहाँको लागि थोरै चाहिँ तपाईँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, म यही भन्न चाहन्छु कि हामीले हेर्नुहोस् 2013 देखि नै आफू हरितालिका तिजहरू मनाइरहेको छौँ। यस वर्ष पनि हाम्रो 2025 मा पनि भव्यता र सभ्यताको साथमा कार्यक्रम हुन गइरहेको छ। ठाउँ पनि हो हाम्रो तालकटोरा स्टेडियम। हामी कुनै पनि आफ्नो ठाउँ फेरेका छैनौँ। हेर्नुहोस्, तालकटोरा भन्ने बित्तिकै अब सबैलाई थाहा छ कि विश्वको एकदम ठुलो हाम्रो त्यो स्टेडियम हो, त्यहाँनिर हाम्रो प्रोग्राम भइरहेको छ। र हाम्रो यसपालिको जुन मुख्य आकर्षक हुनुहुन्छ यसपालिको राजन कार्कीजी हुनुहुन्छ, एकदम नेपालको नम्बर 1 चर्चित कलाकार हुनुहुन्छ उहाँ, होइन, धेरै राम्रो कलाकार हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। यसै गरी रिना केसी आउँदै हुनुहुन्छ, उहाँ पनि धेरै चर्चित कलाकार हुनुहुन्छ नेपालको। र हामी नेपाल भारतका जुन एकदम राम्रो राम्रो कलाकार हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदैछौँ। त अब भारतको पनि हाम्रो दार्जिलिङदेखि पश्चिम बङ्गालदेखि हाम्रो बहिनी आउँदै हुनुहुन्छ रजनी सुनदासजी, र हाम्रो रन्जिता सुनार बहिनी हुनुहुन्छ, धेरै राम्रो कलाकार हुनुहुन्छ। र एउटा कुरो म अझै यसमा जोड्न चाहन्छु, हाम्रो स्वाभिमान ट्रस्टले अब जो अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूलाई त हामीले ल्याउँछौँ, तर हामीले 2013देखि नै स्थानीय कलाकारहरूलाई पनि ठुलो मञ्च दिने काम गरिरहेको छौँ।
स्थानीय कलाकार हो, बिल्कुल।
किनकि हेर्नुहोस्, हाम्रो समुदायमा ट्यालेन्टको कमी छैन। हेर्नुहोस् है, अब जो धेरै लेभलमा पुगेका छन् तिनीहरू त काम गरिरहेका छन् होइन, चर्चित हुनुहुन्छ। तर अहिले हाम्रो मञ्चमा स्थानीय कलाकारहरू पनि पर्फर्म गर्दै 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 उहाँहरू पनि इन्टरनेसनल पर्फर्मर बन्दै जानुभएको छ, ठुलो ठुलो डिआइडीमा पनि पुग्नु भएको छ। त्यो हाम्रो लागि गर्वको कुरा हो। र म यही भन्न चाहन्छु, तपाईँहरू एक्चुअलमा मौलिकता होइन, राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने होइन, हाम्रोमा प्रत्येक चिज मारुनी, सोरठी, कौडा होइन, त्यस्तो त्यस्तो प्रस्तुतिहरू पनि रहन्छन्, तिजका भाकाका गीतहरू पनि हुन्छन्, मौलिकताको गीत पनि मतलब हुन्छन् हाम्रोमा होइन। त तपाईँहरू कृपया जति पनि दिल्ली एनसिआरमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक निमन्त्रणा गर्न चाहन्छु डिसी नेपालको द्वारा।
अब यो त तपाईँले चाहिँ हाम्रा आम दर्शकहरू जो चाहिँ दिल्ली एनसिआरमा हुनुहुन्छ, जसले चाहिँ भारतबाट कार्यक्रम एटेन्ड गर्न चाहनुहुन्छ, उहाँहरूको लागि जानकारी दिनुभयो।
हजुर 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 हजुर
26 अगस्तको दिन, 26 अगस्त 2025 को दिउँसो 12 बजेदेखि कार्यक्रम सुरु हुँदैछ।
हजुर 12 बजेदेखि। हजुर
त्यहाँनिर तपाईँहरू उपस्थित भएर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। अर्को चाहिँ कार्यक्रमको मैले सन्दर्भ यहाँनिर जोड्न चाहेँ, तपाईँहरूले अर्को चाहिँ एउटा राष्ट्रिय पुरस्कार भनेर चाहिँ पछिल्लो सायद 2-3 वर्षदेखि त्यसलाई चाहिँ डिक्लेरेसन गर्दै आउनुभएको छ।
हजुर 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 हजुर
त्यस्ता जो विभूतिहरू हुनुहुन्छ जसले चाहिँ डिजर्भ गर्नुहुन्छ, यो पुरस्कार लिनु एउटा दिने लायक हुनुहुन्छ, उहाँहरूलाई पुरस्कार दिने व्यवस्था गर्नुभएको छ।
हजुर हजुर हजुर
यसको बारेमा थोरै हाम्रा आम दर्शकहरूले केही बुझ्न पाए।
हजुर। म सबभन्दा पहिला त यही भन्न चाहन्छु कि म पनि अब हाम्रो स्वाभिमानको महासचिव हुनुमा पहिला त मैले पनि एकदम धेरै गर्व गर्छु। आज मैले अनिता छेत्री मलाई बनाउने नै हाम्रो स्वाभिमानले हो होइन।
हजुर,
त त्यसरी नै म एउटा कुरा राख्न चाहन्छु, राष्ट्रिय साहित्य पुरस्कार जुन हाम्रो स्वाभिमानले अलग अलग पद्यमा, गद्यमा होइन, अब त्यसै गरी पत्रकारितामा, समाजसेवामा, यस्तो हामीले डिफ्रेन्ट क्याटेगोरिजहरू हाम्रो छ होइन।
साहित्य पुरस्कार यो चाहिँ विधाहरू अलग अलग पार्नु भएको छ। हजुर, पद्य, गद्य, साहित्य। हजुर हजुर,
यसमा हाम्रो टिम छ, हाम्रो जुरी मेम्बरहरू हुनुहुन्छ, उहाँहरू हाम्रो मेम्बर पनि हुनुहुन्न होइन, उहाँको एउटा टिम बनेको छ। त्यसमा हाम्रो स्वाभिमानको हाम्रो केही इन्भल्भमेन्ट छैन। उहाँ ठुलो ठुलो विभूतिहरू हुनुहुन्छ, साहित्यको क्षेत्रको जगतको एकदम ठुलो ठुलो महाविधा हुनुहुन्छ, उहाँहरूले कति कति पुस्तकहरू लेख्नु भएको छ, पुरस्कार पाउनु भएको छ, त्यस्तो हाम्रो टिम हुनुहुन्छ होइन। उहाँहरूले नि सिलेक्सन गरेर त्यो राष्ट्रिय पुरस्कारको लिस्ट मतलब निकाल्छौँ मैले होइन। निकालेपछि हामीले पछि त्यसलाई साइन गर्ने हो। पुरा भारतभरि हाम्रो चाहिँ नाम आउँछ, नामाङ्कनहरू आउँछ, त्यसमध्ये उहाँहरूले सिलेक्सन गरेर जो बेस्ट 10 हुन्छ त्यसलाई चाहिँ फाइनल गरेर पछि चाहिँ त्यसबाट नाम निष्कासित हुन्छ।
हजुर हजुर, त्यसबाट चाहिँ हामी यो राष्ट्रिय पुरस्कारको लागि हामी सेलेक्सन गर्छौँ।
हजुर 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 हजुर। फेरि यो राष्ट्रिय पुरस्कारको पछाडिको एउटा एजेन्डा पनि म बताउन चाहन्छु तपाईँहरूलाई, किनकि यो जान्न दर्शकहरूलाई अति आवश्यक छ। किनकि अरू पनि कोही अब डिसी नेपाल हेर्दै हुनुहुन्छ, कतिपय यस्तो पनि हुनुहुन्छ होला जो साहित्यको क्षेत्रमा बहुत राम्रो काम गर्दै हुनुहुन्छ होइन। हामीले ओझलमा परेका जुन हाम्रो राष्ट्रिय पुरस्कार पाउने जुन एउटा हाम्रो साहित्यकार हुनुहुन्छ जो ओझलमा पर्नु भएको छ, जो यति ट्यालेन्टेड हुनुहुन्छ होइन, तर यति किताब लेख्नु भएको छ तर उहाँलाई एउटा चिनारी मिलेको छैन। हामीले, हाम्रो टिमले, हामीले होइन, हाम्रो टिमले उहाँहरूलाई खोजेर उहाँको सारा जो गद्य पद्य पढेर, कविता सङ्ग्रहहरू पढेर बल्ल उहाँहरूको त्यो ट्यालेन्टलाई चाहिँ खोजेर हामीले पुरस्कार दिने गरेको छौँ। त्यो पनि हामी पद्मश्री पाउने या फिर ठुलो ठुलो पुरस्कार पाउने हामी त्यस्तालाई हामीले पुरस्कार अहिले दिँदैनौँ, किनकि उहाँहरूले त अलरेडी पाइरहनु भएको छ होइन, उहाँहरूले पाइरहनु भएको छ।
पाइरहनु, एक्ज्याक्टली
त यति उहाँहरूले भन्दा ओझेलमा परेकालाई दिन धेरै आवश्यक जस्तो लाग्छ, किनकि यति ठुलो जनसङ्ख्या छ, जनसङ्ख्यामा त अब कतिजना साहित्यकार हुनुहुन्छ होइन।
एक्ज्याक्टली हो, बिल्कुल।
त हाम्रो स्वाभिमान ट्रस्टले जुन दिन्छ ओझेलमा परेका जुन हाम्रो साहित्यकार हुनुहुन्छ उहाँलाई पनि एउटा चिनारी मिलोस् भनेर हामीले चाहिँ उहाँलाई अरू खुसीको खबर म भन्छु, हामीले अब यो 2020बाट चाहिँ हाम्रो सुरु भयो राष्ट्रिय साहित्य पुरस्कार।
साहित्यिक पुरस्कारले अवार्ड गरिरहनु भएको छ। हजुर,
जसलाई हामीले दियौँ होइन, भारत सरकारले पनि त्यही हाम्रो चुनेको हाम्रो अवार्डिजलाई चाहिँ उहाँले पद्मश्रीबाट चाहिँ सम्मानित गर्नुभएको छ।
दिने यो एउटा चाहिँ एउटा एचिभमेन्ट, एउटा तपाईँहरूले चाहिँ जो एउटा रिकग्नाइज गरेर उहाँलाई सेलेक्सन गर्नुभयो, त्यसले चाहिँ मलाई लाग्छ सायद भारत सरकारलाई पनि चाहिँ त्यो सेलेक्सन गर्नमा केही हदसम्म सहयोग पुग्यो होइन?
एकदम ठुलो अचिभमेन्ट छ हाम्रो लागि। हजुर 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 एकदम एकदम केही हदसम्म सहयोग पनि पुर्यो। अहिले हामी चाहिँ साहित्य पुरस्कार जुन अकादमीको साथ पनि हामी जोडेका छौँ, उहाँहरूले हामीलाई पनि आफ्नो साथमा जोड्नु भएको छ र भन्नुभएको छ कि साथमा मिलेर एउटा ठुलो चाहिँ कार्यक्रम गर्नपर्छ भनेर।
Exactly exactly, right right,
त यो हाम्रो अचिभमेन्ट हो हाम्रो स्वाभिमानको।
यो के के कतिवटा विधाहरूमा भन्नुभयो? साहित्यमा, साहित्य, गद्य, पद्य, काव्य भयो, अहिले पत्रकारिता पनि चाहिँ जोड्नु भएको छ।
साहित्य भयो, अब गद्य भयो, पद्य भयो, अब काव्य भयो, अब पत्रकारिता भयो, यसमा पनि छ।
राइट राइट, ठिक छ।
हजुर हजुर
हामी चाहिँ पक्कै पनि यी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुहुने विभूतिहरूको नाम चाहिँ त्यही स्टेजमा त्यसै दिन नै हामी डिस्क्लोज गर्नेछौँ होइन।
हजुर हजुर, त्यही दिन हामी डिस्क्लोज गर्नेछौँ।
अब विशेष त अर्को चाहिँ उहाँहरूले जसरी भन्नुभएको छ, राष्ट्रिय नेपालका चाहिँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू त भारतमा आउँदै नै हुनुहुन्छ, तर त्यसको अलावा पनि भारतमा नेपाली समुदायमा कलाकारको कमी छैन।
एकदमै।
ती कलाकारहरू जसले चाहिँ ओझेलमा पर्नु भएको छ, ती स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिको लागि यहाँहरूले व्यवस्था गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनुपर्छ।
हजुर,
विशेष गरी उहाँलाई चाहिँ हामी अनिता छेत्री हुनुहुन्छ, जसले चाहिँ विशेष गरी भारतमा सायद पहिलो लेडी हुनुहुन्छ जसले चाहिँ गोर्खा फेसन सो होइन, Nepali Gorkha fashion show, food festival जस्ता उहाँका कन्सेप्टहरू यहाँ चाहिँ हामी नेपाली कम्युनिटीमा देख्ने गर्छौँ।
फेसन सो, हजुर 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 हजुर
एकजना साहसी जुन लेडी हुनुहुन्छ उहाँले चाहिँ काम गर्दै आउनुभएको छ। अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। म यही भन्न चाहन्छु सम्पूर्णमा, हेर्नुहोस् हामीहरू अहिले तपाईँलाई धेरै धन्यवाद, हजुरले मेरो यति एप्रिसिएसन गरिदिनु भयो। तर म एउटा आम महिला आफूलाई मान्छु। मलाई लाग्छ कि अहिले जीवनमा धेरै प्रकारको कामहरू गर्न बाँकी नै छ। हामी मानव भएर, एउटा ह्युमन भएर चाहिँ हामीले चाहिँ प्रत्येक च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ। हामी एजुकेटेड भएर होइन, म यो भन्दिनँ कि ओन्ली एजुकेटेड, नन एजुकेटेड वुमेनलाई पनि एउटा वुमेन भएर मलाई लाग्छ most powerful creature on the earth who is women, women हो होइन। त्यही भएर हामीले जसरी घर परिवार हामीले सम्हाल्छौँ होइन, त्यस प्रकारले हाम्रो समाजलाई पनि सुधार्ने र समाजलाई पनि सही दिशामा लाने हाम्रो ठुलो रेस्पोन्सिबिलिटी छ। हामी घर परिवार जुन प्रकारले आफ्नो बच्चाहरूलाई हामीले सम्हालेर समाजमा पठाइन्छ, यदि समाजै सुध्रेन, समाजै राम्रो भएन भने हाम्रो बच्चाहरू कसरी जाने होइन? त त्यसको जिम्मा कसरी पुरा हुन्छ कि हामीले पहिला सर्वप्रथम पाठशाला आफ्नो भाषा संस्कृतिमा हामीले काम गर्नुपर्छ। पहिला आफ्नो चिनारीलाई चाहिँ बनाउन पर्यो, त्यसपछि हामीले अगाडि केही चिज गर्न सकिन्छ। र मेरो सन्देश यति नै हो। हजुरहरू यसरी नै यति माया दिइरहनु भएको छ मलाई होइन, र मेरो सङ्गठनलाई तपाईँहरू यसरी नै माया हमेसा दिने गर्नुहोस्, हाम्रो काममा भरोसा गर्नुहोस् होइन। हामी राम्रो राम्रो काम गर्दै गएका छौँ, अझै पनि गर्नेछौँ, तपाईँहरूलाई गौरवमय बनाउनेछौँ हामीहरूले। र 26 अगस्तको दिनमा अझै हजुरहरू चाहिँ गौरवमय वातावरणमा तपाईँहरूलाई चाहिँ एकदम खुसी लाग्नेछ है। तपाईँहरू 26 अगस्तको दिनमा दिल्लीको तालकटोरा स्टेडियममा आइदिनु होला। समय चाहिँ 12 बजेदेखि कार्यक्रम सुरु हुनेछ, यही भन्न चाहन्छु।
धन्यवाद।
हजुर
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो स्वाभिमान ट्रस्टकी महासचिव अनिता छेत्रीजी।
हजुर हजुर
मैले पहिले नै तपाईँहरूलाई भनिसकेँ, 2025 को महिला दिदीबहिनीको महान पर्व हरितालिका तिजको विशेष कार्यक्रम, जुन कार्यक्रम आज होइन करिब 1.5 दशक भन्नुपर्छ, 12-13 वर्षदेखि दिल्लीमा यति ठुलो कार्यक्रम एउटै मञ्चमा आयोजना गरिन्छ, जुन लेभलको कार्यक्रम विश्वमा नै हुँदैन। त्यसलाई हामी विश्वकै सबैभन्दा ठुलो हरितालिका तिज कार्यक्रम भनेर हामी प्रसिद्ध र त्यसलाई प्रचार प्रसार गर्दै आइरहेका छौँ।
हजुर
यदि तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, भरपुर चाहिँ आनन्द लिन चाहनुहुन्छ, चाहे अन्तर्राष्ट्रिय कलाकार हो चाहे स्थानीय कलाकार हो, यी हेर्न देख्न रमाउन चाहनुहुन्छ, यदि दिल्ली एनसिआरमा बस्नुहुन्छ या दिल्लीभन्दा बाहिर पनि बस्नुहुन्छ भने कृपया 26 अगस्तको दिन यो हाम्रो दिल्लीको तालकटोरा स्टेडियममा उपस्थित भई तपाईँहरूले भरपुर आनन्द लिन सक्नुहुनेछ।
हजुर
यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार, नमस्ते।
नमस्ते, धन्यवाद।